सच्चिदानन्द रूपां तां गायत्री प्रतिपादितां नमामि ह्रींमयीं देवीं धियो यो नः प्रचोदयात्। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, शारदीय नवरात्रको परम पवित्र अवसरलाई पारेर यहाँहरूको सामु जगदम्बिका भगवतीको अद्भुत पराक्रमले भरिएको लीलालाई लिएर उपस्थित भएको छु म बलराम उपाध्याय खकुरेल। आउनुहोस् हामी उनै जगदम्बिका माता भगवतीको त्यो अद्भुत चरित्रहरूलाई श्रवण गरौँ। प्राचीन कालको समयमा एकपटक के भएछ भने हिरण्याक्ष नाम गरेको दुष्ट दैत्यको वंशमा रुरु नाम गरेको दैत्य पैदा भयो। त्यो रुरु नाम गरेको दैत्यको छोरा भयो दुर्गम, बडो बलशाली थियो। एकपटक उसले विचार गर्यो कि यो सारा चराचर जगतमा देवताहरू यही वेदको आधारमा टिकेका छन्, यही वैदिक कर्महरूको आधारमा नै देवताहरूले अमरावतीपुरीको राज्य गरिरहेका छन्। तसर्थ देवताहरूलाई पदभ्रष्ट गर्नको लागि सबैभन्दा पहिला वेदलाई नाश गर्नुपर्दछ। देवताहरूको बल भनेको नै सनातन धर्म र वेद हो। यस्तो प्रकारको मनमा विचार गरेर त्यो दुर्गम नाम गरेको राक्षस ब्रह्माजीको तपस्या गर्नको लागि हिमालय पर्वतमा गयो। 1000 वर्षसम्म केवल वायु मात्र पिएर, श्वास मात्र फेरेर कठिन साधना गर्यो। उसको त्यो कठिन साधनाले सारा चराचर जगत नै डगमगाउन लाग्यो, सबैतिर हाहाकार मचियो। त्यो दुर्गम नाम गरेको राक्षसको अगाडि ब्रह्माजी प्रकट भएर भन्नुभयो कि हे दुर्गम, तेरो तपस्यादेखि म अत्यन्त प्रसन्न भएँ, तँलाई के इच्छा छ वर माग। ब्रह्माजीको मुखबाट यस्तो वचन सुनेर अत्यन्त प्रसन्न भएको त्यो दुर्गमासुर राक्षसले ब्रह्माजीलाई नमस्कार गर्दै भन्यो कि हे सुरेश्वर, तिनै लोकमा ब्राह्मण र देवताहरूको साथ जति पनि मन्त्रहरू छन्, जति पनि वेदहरू छन्, ती सबै मसँग आउन्, मलाई त्यो बल दिनुहोस्। त्यो दुर्गम दैत्यले मागेको यो वरदानलाई ब्रह्माजीले पनि भनिदिनु भयो कि बाबु तथास्तु, तैँले जे चाहेको छस् त्यो वर तँलाई मिल्नेछ। उता ब्राह्मणहरूसँग भएका सम्पूर्ण वेदहरू अनायासै हराएर गए, हाहाकार मचिन लाग्यो। वेदहरूको अभावमा ब्राह्मणहरूले सम्पूर्ण कर्महरू बिर्सिए। स्नान, सन्ध्या, होम, श्राद्ध, यज्ञ, जप आदि सम्पूर्ण दैविक क्रियाकलापहरू सबै बिर्सिए, हाहाकार गर्न लागे। यो के आश्चर्य भयो! वेद बिर्सेको कारणले वैदिक यज्ञहरू हुन छोडे। तब देवताहरू सबै वृद्ध र अत्यन्त कमजोर हुँदै गए। देवताहरू कमजोर भएको थाहा पाएर त्यो दुर्गमासुर नाम गरेको राक्षसले पनि आफ्ना सैनिकहरू साथमा लिएर देवताहरूको राजधानी अमरावतीपुरी घेराउ गर्यो। चारैतिर हाहाकार मचियो। देवताहरू पनि वज्रको समान पुष्ट शरीर भएको यो बलशाली दैत्यको अगाडि हामीहरू युद्ध गर्न असमर्थ छौँ भनेर भागेर पर्वतका कन्दराहरूमा, गुफाहरूमा लुक्न लागे। मनमा नै परम शक्ति स्वरूपा पराम्बिका देवीको ध्यान गर्न लागे। हवन आदि यज्ञ याग आदि कार्यहरू नभएकाले खडेरी पर्न लाग्यो। पानीको अभावमा जताततै रुख बिरुवाहरू सुक्न लागे। सबै मनुष्यहरू भोकभोकै भए। तलाउ, कुवा, नदी, समुद्र सबै सुकेर गए। 100 वर्षसम्म अनावृष्टि भयो, पानी परेन। गाई भैँसी पशुपन्छीहरू सबै मरे। ती सबैको लासका पहाडहरू बन्न लागे। यस्तो प्रकारको यो अनर्थलाई देखेर ब्राह्मणहरूले विचार गरे कि अब पक्कै पनि हामीहरूले केही न केही त अवश्य गर्नै पर्छ। कल्याण स्वरूपिणी जगदम्बिका भगवतीको आराधना गर्नको लागि ब्राह्मणहरू हिमालय पर्वतमा गएर कोही समाधि लिन लागे, कोही ध्यान गर्न लागे, कोही पूजा गर्न लागे। निरन्तर निराहार बसेर एकमात्र जगदम्बिका भगवतीमा चित्त लगाएर ब्राह्मणहरू जगदम्बिका भगवतीकै शरणमा परे। ब्राह्मणहरूले प्रार्थना गर्न लागे कि हे महेश्वरी, हामीहरू असहाय छौँ, हामीहरूमाथि दया गर्नुहोस्। हजुरले चाहनुभयो भने यो संसारमा गर्न नसक्ने केही पनि कुरा छैन। तसर्थ यो घोर सङ्कटबाट हाम्रो उद्धार गर्नुहोस्, हाम्रो कल्याण गर्नुहोस्। हे जगदम्बिके, हजुर प्रसन्न हुनुहोस्। अनन्त कोटि ब्रह्माण्डकी अधीश्वरी हजुर नै हुनुहुन्छ। हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ, प्रणाम गर्दछौँ। यस्तो प्रकारले जब ब्राह्मणहरूले अत्यन्त राम्रो र सुमधुर भाषामा देवीको प्रार्थना गरे, माता जगदम्बिका भगवती पनि सम्पूर्ण प्राणीहरूमाथि कल्याण गर्ने उद्देश्यले करोडौं सूर्यको समान उज्जवल कान्ति भएको अत्यन्त सुन्दर राम्रो स्वरूपमा माता जगदम्बिका भगवतीको प्राकट्य भयो। सम्पूर्ण चराचर जगत जल बिना अत्यन्त आकुल व्याकुल भएको देखेर माता जगदम्बिका भगवतीले आफ्नो नेत्रबाट 9 रातसम्म अविरल रूपमा निरन्तर रूपमा हजारौं आँसुका धाराहरू बगाइदिनु भयो, जलका धाराहरू बगाइदिनु भयो। देवीको आँखाबाट निस्किएको त्यो जलधाराद्वारा सम्पूर्ण प्राणीहरू तृप्त भए, सम्पूर्ण औषधिहरू वनस्पतिहरू पनि तृप्त भए। नदी, समुद्र, कुवा, जलाशयहरू सबै पहिलेकै जस्तो भरिपूर्ण रूपमा फर्किए। देवताहरू र ब्राह्मणहरू मिलेर देवीको अत्यन्त राम्रा तथा सुमधुर वचनहरूद्वारा स्तुतिहरू गर्नुभएको छ। हे ब्रह्मस्वरूपिणी, सम्पूर्ण चराचर जगतलाई आफ्नो मायाद्वारा नै सृष्टि गर्नुहुन्छ। भक्तहरूको कल्याण गर्नको लागि कल्पवृक्षको समान हुनुहुन्छ। सम्पूर्ण मनोरथहरू परिपूर्ण गर्न सक्षम हुनुहुन्छ। हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे सधैँभरि सन्तुष्ट र खुसी रहने माता जगदम्बिका, हामी अत्यन्त भोक र प्यासद्वारा पीडित भएका थियौँ। यस अवसरमा हजुरले आफ्नो आँखाबाट हजारौं जलधारा वर्षाउनु भएको हुनाले हामी हजुरलाई शताक्षी नामले सम्बोधन गर्दछौँ, शताक्षी नामले प्रार्थना गर्दछौँ भनेर त्यो बेलादेखि शताक्षी नामले प्रार्थना गर्न लागे। किनकि माता जगदम्बिकाले आफ्नो आँखाबाट सयौं जलधाराहरू प्रदान गरेर प्राणीको कल्याण गर्नुभएको थियो। त्यसै कारण माता जगदम्बिका भगवतीको नाम शताक्षी पनि रहन गयो। देवताहरू अत्यन्त प्रसन्न भएर पुनः भन्न लागे कि हे माता, हामी अत्यन्त भोक र प्यासले गर्दा साह्रै व्यथित भएका छौँ, केही उपाय गर्नुहोस्। माता जगदम्बिका भगवतीले शताक्षी देवीले आफ्नो शक्तिद्वारा स्वादिष्ट फलफूलहरू, नाना प्रकारका अन्नहरू र पशुपक्षीहरूको लागि खान योग्य पदार्थहरूको सृष्टि गर्नुभयो र सागपातहरूको पनि सृष्टि गर्नुभयो, जसको कारणले जगदम्बिका भगवतीको नाम शाकम्भरी रहन गयो। बोलिए शाकम्भरी माता की जय। सबै तृप्त भए, देवताहरू पनि पुष्ट भए, सम्पूर्ण जगतका प्राणीहरू पनि पुष्ट भए। जसो नै यो कुरा दुर्गम नाम गरेको राक्षसले सुन्यो, तुरुन्तै सम्पूर्ण अस्त्र शस्त्रहरूद्वारा सुसज्जित भएर 1000 अक्षौहिणी सेनाहरूलाई साथमा लिएर तुरुन्तै देवीको अगाडि उपस्थित भएर देवी देवताहरूलाई आफ्नो बाणद्वारा परास्त गरिदियो। माता जगदम्बिका भगवतीले पनि त्यो दुर्गमासुरका सैनिकहरूसँग लडाईँ गर्नको लागि, युद्ध गर्नको लागि तयार हुनुभयो। सबैभन्दा पहिले त्यो दुर्गमासुरका सेनाहरू माता जगदम्बिका भगवतीका समीपमा युद्ध गर्नको लागि भनेर आए। माता जगदम्बिका भगवतीले ती दुर्गमासुरका सैनिकहरूसँग पनि अत्यन्त घमासान युद्ध गर्नुभयो। विभिन्न शस्त्र अस्त्रहरू प्रहार भए, मानव प्रलय होला जस्तो भयो। यत्तिकैमा माता जगदम्बिका भगवतीको शरीरबाट कालिका, तारिणी, बाला, त्रिपुरा, भैरवी, रमा, बगला, मातङ्गी, त्रिपुर सुन्दरी, कामाक्षी, तुलजा देवी, जम्मिनी, मोहिनी, छिन्नमस्ता, गुह्यकाली आदि गरेका हजारौं देवीहरू प्रकट भए, जो हजारौं हातहरू भएका थिए। बढ्दै बढ्दै 16बाट 32, 32बाट 64, 64बाट हजारौंको संख्यामा शक्तिहरूको प्राकट्य भयो। ती शक्तिहरूका साथ दुर्गमासुरका सैनिकहरूको घोर घमासान युद्ध भयो। दुर्गमासुरका 1000 अक्षौहिणी सेनामध्ये सयौं अक्षौहिणी सेनालाई माता जगदम्बिका भगवतीले परास्त गरिदिनु भयो। जसो नै यस्तो कुरालाई थाहा पायो, तब दुर्गमासुर पुनः आफ्नै अगाडि आएर सेनाहरूको हौसला बढाउँदै युद्ध गर्नको लागि ललकार्यो। माता जगदम्बिकाका ती सम्पूर्ण प्रकट भएका शक्तिहरूद्वारा दुर्गमासुरको 1000 अक्षौहिणी सेना युद्धबाट परास्त भएर क्षणभरमा नै स्वाहा भए। तत्पश्चात अत्यन्त क्रोधित भएको दुर्गमासुर अब म स्वयं गएर त्यसको वध गर्छु भन्ने विचार गरेर माता जगदम्बिकासँग युद्ध गर्नको लागि तुरुन्तै अस्त्र शस्त्रहरूद्वारा सुसज्जित भएर आयो। दुर्गमासुर दैत्यको 10 दिनसम्म माता जगदम्बिका भगवतीसँग भीषण युद्ध भएको छ। दशौं दिनको दिन त्यो दुर्गमासुर त्यहाँबाट भाग्यो र 11औं दिनको दिन त्यो दुर्गमासुर आफ्नो शरीरमा रातो रङको माला, रातो रङको वस्त्र र रातै चन्दन लगाएर सम्पूर्ण शरीरभरि रातै वस्त्रहरू लगाएर युद्धको लागि रथमा चढेर दुर्गा देवीको समीपमा अत्यन्त उत्साहको साथ प्रकट भयो। तब माता जगदम्बिका भगवतीले पनि त्यो दुर्गमासुरसँग भीषण युद्ध गर्नुभयो। त्यो युद्ध देखेर देवताहरू सबैलाई विश्वास थियो कि माता भगवतीको नै जित हुनेछ। दुई प्रहरसम्म अत्यन्त घमासान युद्ध भयो। तत्पश्चात माता भगवतीले धनुषद्वारा 5वटा बाणहरू प्रहार गर्नुभयो। 5वटा बाणहरूमध्ये 4वटा बाणले त्यो दुर्गमासुरका सम्पूर्ण घोडाहरू नाश भए। एउटा बाणले दुर्गमासुरको सारथीको पनि मृत्यु भयो। पुनः जगदम्बिका भगवतीले दुईवटा बाण प्रहार गरेर आँखा फुटाइदिनु भयो। तत्पश्चात दुईवटा बाण प्रहार गरेर दुर्गमासुरको हातहरू पनि काटिदिनु भयो र अन्तिममा 5वटा बाण दुर्गमासुरको छातीमा हानेर दुर्गमासुरलाई मारिदिनु भयो। तब दुर्गमासुर पनि रगत उल्टी गर्दै गर्दै भगवती परमेश्वरीकै अगाडि मर्न पुग्यो। त्यो दुर्गमासुरको शरीरबाट एउटा तेजको पुञ्ज निस्क्यो। त्यो तेजको पुञ्ज सबैले देख्दा देख्दै माता भगवतीको विग्रहमा गएर प्रविष्ट भयो। यस्तो प्रकारले माता जगदम्बिका भगवतीले दुर्गमासुर नाम गरेको राक्षसको संहार गर्नुभयो। तिनै लोकमा शान्ति छाउन लाग्यो। ब्रह्मा, विष्णु, महेश्वर आदि सम्पूर्ण देवी देवताहरू मिलेर माता जगदम्बिकाको प्रसन्न भएर गदगद वाणीमा स्तुति गर्दै भन्न लाग्नुभयो कि हे माता जगदम्बिके, हे शिवे, हे शाकम्भरी, हे शतलोचने, हजुरलाई नमस्कार गर्दछौँ। सम्पूर्ण उपनिषदहरूको उद्घोष गर्नेवाला तपाईँ नै हुनुहुन्छ। दुर्गम नाम गरेको दैत्यको संहार पनि हजुरले नै गर्नुभयो।
दुर्गमासुर जस्तो पराक्रमी वीर राक्षसलाई वध गरेर सम्पूर्ण प्राणीहरूको कल्याण गर्नुभएकोमा हामी हजुरको शरणागत छौँ, हामीलाई आफ्नो शरणमा लिनुहोस् भनेर प्रार्थना गर्नुभएको साथसाथै यो दुर्गमासुर वध प्रसंग यही नै दुर्गा।